खासमा चाहिँ हिँड्ने बानी नभएर क्या। कताबाट पस्नु पर्ने हो घरमा? घरको हजुरआमा चाहिँ जेठी, यहाँ चाहिँ हाम्रो माइली हजुरआमा। ग्रेटर लायन्सको यो अब यो चाहिँ बन्द रहेछ है, यहीँ माथि हो।
दुईजना आजकल त रोमान्टिक भएर हुन्छ नि त। रमैया
चिकनको दाम पनि बढेछ, 250 रुपियाँ है। नानीहरू सबजना खेल्दैछ। हेलो। ए, मलाई खिच्नु भएको। नमस्ते सबैजनालाई, रेखा ढकाल सङ्ग्स एन्ड भ्लग्समा तपाईँहरूलाई स्वागत छ है। अनि मैले यो के पढ्दै थिएँ भन्दाखेरि चाहिँ नि, यो चाहिँ हो अन्वेषाको अस्ति हामीले आँखाको ट्रिटमेन्ट गरेको थियो, हामीले होइन, खासमा त स्कुलबाट गरेको थियो। त्यहाँदेखिको चाहिँ त्यसको चाहिँ यो चाहिँ सिलगढी ग्रेटर लायन्स I हस्पिटलबाट आएको थिएछ होइन। त्यहाँदेखिको अस्ति विन्टरमा चाहिँ हामी सिलगढीमा एकपल्ट देखाउनु भनेको थियो चाहिँ सिलगढी गयौँ। त्यहाँदेखिको सिलगढीमा गएको बेलामा चाहिँ त्यहाँ डक्टरले चेक गर्नुभएको थियो। भरे अस्तिको दिन मेसेज आयो हो। अन्त हामी त त्यतिकै बिर्तामोड गएर चस्माहरू बनाएर आयौँ है अन्वेषाको लागि। त्यहाँदेखि भरे त मेसेज आएर त अन्वेषा शर्माको के पो चस्मा आएको छ, कलेक्ट गर्नु भनेर भन्यो हो हामीलाई। त्यहाँदेखिको चाहिँ हामी चाहिँ अब यहाँ सिलगढीको ग्रेटर लायन्स I हस्पिटलको यहाँ चाहिँ कहाँ चाहिँ छ ब्रान्च खोज्दा खोज्दा भरे त हाम्रै घरको छेउमा पो रहेछ फेथहोममा हो। त्यसले गर्दा चाहिँ अब आज चाहिँ हामी दुईवटा काम गर्ने, एउटा चाहिँ त्यहाँ जाने, अब आज चाहिँ खुल्ला हुन्छ कि हुँदैन है, आज चाहिँ अब मेडे हो, खुल्ला हुन्छ कि हुँदैन, तर पनि अब गएको बेलामा त्यही बाटो जानु छ। अन्त अर्को काम चाहिँ हाम्रो छ निम्तो बाँड्नु जानु छ हो, दुईवटा निम्तो दिनु छ, निम्तो पनि दिने त्यतैनिर माथि, के पो अरे हाम्रो यहाँ घरको हजुरआमाको चाहिँ माइली बहिनी हुनुहुन्छ, त्यहाँनिर जानुपर्छ निम्तो दिनु है। त्यहाँदेखिको बिहा चाहिँ हाम्रो माइली फुपूको छोरीको बिहा छ हो, त्यहाँदेखिको त्यहाँ जानुपर्ने छ। अन्त त्यो गएको बेलामा यसो एउटा कन्टेन्ट पनि भइहाल्छ है छुट्टीको दिनमा भनेर यसो निस्केको। त्यहाँदेखिको हेर्दै जानुहोस् न ल, हामी कता कता जान्छौँ हो, के जान्छौँ ल, हेर्दै गर्नुहोस्, हामीसँग बसिराख्नुहोस्। हामी चाहिँ आयौँ हो यहाँनिर, यो के पो फेथ होममा आयौँ होइन। फेथ होम चाहिँ यहाँनिर छ हो, ऊ माथि। यो चाहिँ अब हामीले बाटोबाट खिचेको हो यो चाहिँ। तर यहाँ आएर यहाँ सोद्धाखेरि त यहाँ दिदीले भन्दाखेरि चाहिँ यहाँको यो के पो अरे हस्पिटल माने ग्रेटर लायन्सको यो ब्रान्च त सारेर बजारमा पुऱ्याएको छ अरे हो। हामीलाई त थाहा थिएन, सिधै आयौँ होइन, यहाँ दिदीले भन्नुभयो। त्यहाँदेखिको अब होस्, हामी अब भोलि नै कलेक्ट गर्ने। अनि अब यो काम चाहिँ भएन हाम्रो होइन, अब हामी अर्को कामको लागि जान्छौँ। लु, यो उकालो चाहिँ नि आम्मामामा यस्तो छ कि सिँढी छ सजिलै, तर पनि हेर्नु नि के दामी फुलेछ है फुल हेर्नु। ए वा, अरेन्ज मलाई मनपर्छ, अरेन्ज कलर। ग्रिन पनि बेस्ट हो, ग्रिन र अरेन्ज के दामी देखेको है कम्बिनेसन हेर्नु नि, ग्रिनमा अरेन्ज है दामी। आइ हो, उकालो चाहिँ साह्रो छ। यहाँबाट हेर्नु नि, आमामा यति सिँढी हिँड्दाखेरि न घुँडाहरू गलेर खतक्कै भयो। खासमा चाहिँ हिँड्ने बानी नभएर क्या मलाई नि स्कुल जाँदाखेरि, अब स्कुल त उहीँ त हो 5 मिनट होइन, मलाई एकजना पेरेन्ट्स जहिले एकजना जुब्ली स्कुलको म्याम पुऱ्याउनु आउनुहुन्छ कि, अन्त म्याम जाउँ भन्नुहुन्छ नि त हो। अन्त होइन म यति चाहिँ हिँड्छु भन्छु क्या बानीको लागि, तर बानी नै हराउँछ क्या हिँड्नु। यहाँ यति सिँढी हिँड्दा हिँड्नु नि यस्तो साह्रो परेको क्या, बानी हरायो नि त, स्कुटीले चुइँ पुऱ्याइदिइहाल्छ। अब हामी चाहिँ आइपुग्यौँ है यहाँ घरमा। हेरौँ को को हुनुहुन्छ घरमा है। मुटु ढुकढुक भयो उकालो हिँडेकोले। आइ हौ, यो चाहिँ सुभाष काकाको घर हो। हो, यता चाहिँ हुनुहुन्छ हजुरआमा। कताबाट पस्नु पर्ने हो घरमा? कताबाट पस्नु पर्ने? आमा काकी नमस्ते।
नमस्ते काकी।
के दामी फुल फुलेछ हौ है, दामी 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 फुल फुलेछ। यता हुनुहुन्छ होला। ए फुपू
नमस्कार।
आयो हजुरआमा। ओ
नमस्कार।
हाम्रो आज बडा घाम लागेको छ है।
नमस्कार।
दुईजना पो आएछ त।
यहाँ चाहिँ हाम्रो हजुरआमाको माइली बहिनी, उयो नमस्ते भनिदिनु न, उयो फोटोमा
ए
को को
फोनमा नमस्ते भन्नु न, को होइन भिडियो गरेको
भिडियो भिडियो भिडियो।
भिडियो गरेको अरे हौ, भिडियो।
सबैजनालाई।
ए होइन, त्यसो है, हाँस्नु हाँस्नु राम्ररी खै उजु यसै।
घरको हजुरआमा चाहिँ जेठी, यहाँ चाहिँ हाम्रो माइली हजुरआमा, यता चाहिँ फुपू हुनुहुन्छ।
नमस्कार सबैलाई।
को को?
फोटो भिडियो गरेको आयो हौ।
ए तिमीहरूले भिडियो गर्छ भनेको सुनेको थिएँ। ए अँ, ए भिडियो गर्छ अरे सुनेको थिएँ।
अन्तखेरि भिडियो गर्नु सुरु गरेको अलिअलि यसो हाम्रो क्या अब भोलि पर्सि अब हेर्दाखेरि है यस्तो छ उस्तो छ भन्ने हुन्छ नि त है, रिमेम्बरेन्सको लागि।
ए ठिकै छ, अलि जे भए पनि गर्नु पऱ्यो नि त। अँ हो त, अलि पैसा पस्छ होला नि त।
अहिले त कहाँ पस्छ, टाइम लाग्छ पुरा।
हो, कल्याणले पनि गर्दा रहेछ है, कल्याणले।
हो त, कल्याण दाजु गर्नुहुन्छ नि।
अँ,
ठिकै छ त, एउटा एउटै गरेर गर्नै पर्यो नि त।
होइन फेरि नि हामीलाई अब अस्ति पहिला पहिलाको भिडियोहरू हेर्नु मन लाग्छ नि त है, गरेको अन्त मेमोरी फुल हुन्छ उयसमा फोनमा हो, त्यसले गर्दा डिलिट गर्नु कर लाग्छ। अन्त अब यसरी युट्युबमा राखिराखेको छ भने चाहिँ अन्त है अब हेर्नु पनि सजिलो हुन्छ है कहाँको।
ए ठिकै छ, गोर्खा पनि बढ्छ।
अब हेर्नु न, अब हामी पहिला दिल्लीहरू गएको हो, चेन्नईहरू गएको, जयपुर गएको, एउटा केही छैन।
गोर्खा। ए हो र?
अन्त यसो गरिराखौँ अब हामीलाई पनि रिमेम्बरेन्स पनि हुन्छ है, यसो हामीलाई भनेर चाहिँ सुरु गरेको हामीले।
ए
खासमा चाहिँ ठिकै हुनुहुन्छ। खासमा हामी कहाँ आएको?
कोही छैन घरमा, अन्त के गर्नु?
कोही छैन के, म चाहिँ बेला बेला छ मनले अराउँछ नि त, के के जाति के मनले, अनि के रहेछ मनले जाउँ
जानु
हिजो कि अस्ति आएको?
कि जाउँ 4 बजीतिर नि, हिजो अस्तिको दिन 4 बजीतिर म माथि घर जानु मन लागिरहेछ हौ, के गरौँ भने जान्छ भने जाउँ न त भन्नुभयो कि।
हजुर। ए
आएको त साँच्ची नै ठिकै भएछ। अभिलाष सिक्किम गएछ हो रमाको घरमा, आमा एक्लै दिनभरि।
ए ए
अन्त म त फर्किहालौँ भनेर आएको थिएँ कि,
होइन, पर्सि त आएको थियो कि,
हजुर, हामी
भरे फर्किहालौँ भनेर आएको थिएँ, तर अब एक्लै देखेपछि त बस्छु नि अब पर्सितिर।
अन्त पर्सि त आएको थियो, त्यो पनि आउँछ, स्कुटी लिएर आउँछ, अर्को जानमा रहेछ, ऊ पनि हिँडिहाल्छ।
त्यही त है, हो नि। हामी चाहिँ नि निम्तो दिनु आएको तपाईँलाई।
के को निम्तो?
यो चाहिँ सानो फुपूको जब याद भयो सानो फुपूको, उसको चाहिँ बिहा
अँ जा।
कहिले?
यही आइतबार तल मन्दिरमा, गणेश मन्दिरमा, गणेश मन्दिर।
कहाँ मन्दिरमा? गणेश मन्दिरमा?
अँ केटा छ, हेर्नु मन पर्यो, जबाको त साह्रै माया लाग्थ्यो कि मलाई।
होइन,
त्यहाँ उसको मङ्नी सङ्नी पनि भयो अरे होइन।
अँ म सुने मङ्नी भएको सुनेको
अन्त सुन्नुभयो? ए मेरोमा यहाँनिर नि फोटो छ नि।
अँ के
अनि जबाको
राम्रो भयो, राम्रो। ललितालाई त्यसको बिहा गर्नुलाई
कति वर्षमा भदै छेउमा आएर बस्यो हौ।
हो नि। अन्तखेरि यहाँ यी ल पर्खिनु है, यहाँ डिलिट गरेको छुइनँ रहेछु। यी बेहुला बेहुली चाहिँ यी
अबि अनि उताबाट चाहिँ टिकाटालो भइसकेको।
यो चाहिँ बेहुलीपट्टि चाहिँ अब माने केटाको घरमा चाहिँ अस्ति अब मङ्नी गरेर अब भगायो होइन, या के हो के हो उनीहरूको, त्यहाँदेखिको चाहिँ माथि लगेर सबै सिन्दुर पोते गरेको दिनको चाहिँ फोटो रहेछ।
अँ ए अँ राम्रो, हनुमान मन्दिरको रिजाल पन्ने जस्तो पो छ नि त हौ।
तल के पो अरे कटुवाल अरे
रिजाल पन्ने जस्तो लागेन?
अँ झन्डै रिजाल पर्ने त खड्का अरे है।
अँ दाजुभाइ जस्तो रहेछ।
होइन, खड्का होइन, कटुवाल है, कटुवाल।
ए कटुवाल कटुवाल छेत्री अरे।
अलिक लुगा चाहिँ हजुरआमालाई राम्रो लाउनु पर्छ नि, त्यही
केटा के गर्छ?
के
नाइटीमा के गर्नु?
ड्राइभर गर्छ अरे है, केटा ड्राइभर गर्छ अरे,
पनि हुँदैन हौ, केही हुँदैन हजुर।
गरम चाहिँ
खै आफ्नै गाडी छ
त्यो त
यस्तो लाउनै सक्नु
अरे,
आफ्नै
गरम छ पुरा।
हुँदैन।
आफ्नो गाडी छ अरे।
गाडी छ अरे, घर आफ्नै छ अरे,
अलिकति भए पनि साल साल ओढेको म पनि गरमले
सबै
रोडकै छेउमा छ अरे भनेको
गर्दै गराएछ हो।
मैले त चिनेको छुइनँ, देखेको छुइनँ कि, तर उसलाई बेहुलालाई चाहिँ मैले एकदम देखिरहेको बनबस्तीतिर।
अलिक चुन्नी सुन्नी चाहिँ ओढाउनु पनि कहाँ छ अब हो।
हो।
चाहिँ यो यी प्योर गाईको दुध पायौँ है यहाँ घरमा। हामी चाहिँ दुध खाने अब।
छोरीलाई दिनुपर्ने दाइजोहरू सबै दिने अरे भनेको सुनेको थिएँ।
ल खाउँ ल, होला नि।
अँ
राम्रो राम्रो।
दामी।
मलाई उसले भनेको हौ, ललिताको सानो छोराकोमा काम गर्नुपर्छ नि समुको बुढी।
ललिताको ए पर
ए सोमु उता हौ, बेङ्गलोरमा बस्ने सोमुको बुढी हौ।
पुनामा बस्ने, अस्ति आएको थियो नि, अस्ति आउनु भएको थियो नि दाजुहरू, राजीव दाजुहरू सबै आउनु भएको थियो नि, उसलाई पनि लिएर आएको।
ए
मिठो भयो है दुध, खाएँ म त।
अन्तखेरि त उयो आएको थियो मलाई पनि भेट्नु क्या, आएको
हजुर
मिठो लाग्यो।
थियो कि
घाँस कुटेको छ नि त अहिले, बर्खा घाँस होइन।
कस्तो मिठो। अन्त अहिले त अन्त दुधको दाम पनि त अन्त 60 70 है 80, मैले अस्ति बजारमा 80 रुपियाँ केजी गरिकन ल्याएको दुध,
के
दुध जवाबीले।
प्याकेटको दुध भन्नु न त्यो पनि हौ। अरू ठाउँ 40 35 गर्छ होइन, 35 30 गर्छ कि, मलाई 40 रुपियाँ दिनु भनेको आधी केजीको, अन्त 80 रुपियाँ भएन, त्यो पनि प्याकेटको दुध अब यस्तो।
ए
छैन नि अब त्यो गाई होइन, अन्त सुभाषको गाई पनि छैन भने त्यो त नर्भस हुन्छ नि त।
के नै दिए त
सेम लिजर पनिर लाग्यो मलाई त, सेम सबै पनिर।
अल्मलिने ठाउँ त र त
तपाईँ पनि खानु।
तर मैले कता कता
सर काका।
निम्तो
ए कसको?
भिडियो गर्दै आएको
जबाको
यो चाहिँ उयसकै
हो।
मन्दिरमा बिहा अरे।
जबाको ल, बिहाको जबाको बिहाको निम्तो ल, आइतबार तल मन्दिरमा।
ए अँ,
कहिले? यही आइतबार।
ए घाँस काटेर ल्याएको कति गरेर निस्किन्छ होला है सुरज, भिडियो गर्दैछ।
केही पनि हुँदैन हौ फुपू, केही पनि हुँदैन नि त है, अब त्यस्तै हो घरमा बस्दा।
गोठालाको जस्तो निस्कोस् न अब।
अन्त के पो
मान्छेलाई सेवा गर्दा भएन, अब गाईको सेवा गर्नु पऱ्यो नि।
आइतबार अरे, अब त्यही त, अब तल जानुपर्ने रहेछ आइतबार। त्यस्तै छ।
मन्दिर भन्दा गणेश मन्दिर।
तल गणेश मन्दिर, गणेश मन्दिरमा बोलाएको।
ललितालाई भन्नु, श्यामालाई जबाको बिहाको भाग पठाइदिनु अरे भन्नु।
हुन्छ म भनिदिन्छु।
अन्तदेखि के उयो म अब यहाँबाट ठुलो भाइलाई पठाइदिन्छु हो। रामले पनि भन्छ मैले निम्की डाँडामा गुरुआमा काम पाएको 25 रुपियाँ तलबमा कि 30 रुपियाँ दिएन भनेर बुबाले जानै नदिएको।
ए अँ आयो।
दिनको 1 रुपियाँ त बस्नुपर्छ अरे नि त।
ए त्यही त, लु निस्क्यौँ ल हामी, ल गयो
ए त्यस्तो गरे।
ए ल ल ल ल
ल,
हुन्छ, बस्नुहोस् ल हजुरआमा, जानु पऱ्यो।
ल, राम्रो भएको आज, ल दिन राम्रो रहेछ।
हुन्छ हुन्छ
एकदम आज है हामी
ल ल भाग्यमानी हुनु।
फुपू, जानु पऱ्यो।
छुट्टीको दिन है मजाले उयो भयो। लु निस्क्यौँ ल हामी, ल म फुपूलाई भनिदिन्छु नि, सानो फुपूलाई बिहाको भाग चाहिँ एकदम।
ल ल ल ल ल ल। ए ल ल ल।
काकी बस्नुहोस् ल।
हुन्छ काकी, बस्नुहोस् ल।
के मजाले फुलेछ हौ भुइँको फुलहरू,
नि माया लाग्दो छ नि पानी हेर्नु नि बाटो।
पानी हाम्रो पनि त त्यस्तै हो
अस्ति त्यो रोप्ने बित्तिकै हालेको पानीको भरमा मात्रै हो नि माटो हेर्नु त कस्तो छ, कस्तो माया लाग्छ नि हौ फुलहरूको।
है,
फुल चाहिँ दामी भएछ तर है।
तर पनि हेर्नु न यस्तोमै भए पनि फुलेको है भुइँमा मजाले।
फुलिरहेको आमाले क्या सब्जी फुलको अब खाना त आमाले नै पकाउनुहुन्छ, हामी आउँदा पनि आमाले नै पकाउनुहुन्छ।
हजुर अँ के त हौ तगडा, कति तगडा हेर्नु न,
गोली छ नि त, अन्त गोली पाइरहेको छ बस्नु अन्त।
मजाले। लु चिकनको दाम पनि बढेछ, 250 रुपियाँ है। अनि अब हामी चाहिँ घर जाने। लु हे हेलो दाजु,
यस ब्रो, यस मेरो
के गरेको?
लु के हो एकदम
प्यारो बहिनी, ठिक छ? कहाँबाट दुईजना आजकल त रोमान्टिक भएर घुम्ने हुन्छ नि त, रमैया भन्दै
मजामा। अबे ऊ फिफीले भुक्दैछ फेरि तपाईँसँग बोल्यो भनेर। ल ऊ हेर्नु नि त्यहाँ के पो
रिस उठिहाल्छ नि, म कोहीसँग बोल्नु त हुँदैन।
निम्तो बाँडेर आएको?
के यस्तो यो लट्ठी भाँडाहरू चाहिँ के हो यस्तो?
देखेन यहाँ
खै ए ऊ खाजा खाना ऊ परम रहेछ ऊ 8जना।
यिनीहरूको डाइट, 8जनालाई डाइट, 8जनालाई डाइट हो।
बाफ्रे बाफ्रे बाफ्रे।
त्यहाँ त्यसको बादमा फेरि बेलुका थाहा छ रूपाको बिस्किट, बिहान यिनीहरूलाई भात बेलुका बिस्किट हो।
अँ
ओ उयो चाहिँ मा हुन्थ्यो हिजो यसले झन्डै 2 किलो जस्तो चिकन मात्रै खाइदिएको उसले कि
एक्लै
कुन चाहिँले यसले कालोले
खाएर पनि त्यसले यो त हन्ते, यसको नाम के नामै छैन, यसको नाम राखिदिउँ भनेको।
भन्थे राखिदिउँ अन्त।
अँ हन्ते पनि राखिदिनु पर्छ। कसले?
ए माथि
ओ काले सक्नु आँट्यो।
ए नमस्कार।
सक्नु आँट्यो अरे, यता पनि रहेछ।
त्यसले त एक बोल आफ्नै गाडीमा एक बोल अर्को हिर्काइदिएको।
लु आमामाम लु कुकुरको।
यो गाडी चाहिँ उदयको गाडी हो, हाम्रो यहाँ एयरमाल उदय, बेङ्गलोर उदय।
को हुँदै? ए हो, यहाँ राख्छ।
अब भर्खर आएको त्यो चर्च गइरहेछ,
ए अरू सबै ठिकै छ?
लु जाउँ है हामी है।
ठिकै छ, सक्यो अब। यहाँ यिनीहरूको पनि नाइटो चुच्चो, मेरो पनि नाइटो चुच्चो। आमामामा निस्किनुपर्छ एकछिनमा।
कति बेला निस्किने? मलाई फोन गर न ल म घरमा।
ल मदन दाजु अघि म लाइभ आएको थिएँ हो, मदन दाजुलाई अघि पनि सम्झाएको छु मैले। मदन दाजुलाई त हरेस लागेको है आयुर्वेदिक भन्दा त कोर्स गर्नुपर्छ, कति दिन खानुपर्छ, कति महिना खानुपर्छ भनेर वाक्क बनाइसक्यो।
खै कुन त हो? भन्दिनँ तिम्रो काम हो, दाजुले अब गर्छ होला नि त। भन्दिनँ तिम्रो काम भनिदिइहाल्नु ल।
मैले सिटी सेन्टरहरू कसमसहरू नजानु भन्दैछु।
ल ल ल
भरे भेटौँ ल।
लु
ल बहिनी,
ल ल ओके।
हुन्छ दाजु, बाई।
ओके ल बाई।
हुन्छ लु हामी चाहिँ हिँड्यो घरतिर। अनि बाटोमा दाजुलाई पनि भेट्यो है। दाजुको चाहिँ पुरा कुकुरहरूलाई रहेछ खाना दिनुपर्ने। त्यहाँदेखिको चाहिँ दाजुसँग एकछिन बात मारेर हामी चाहिँ यहाँ चाहिँ ए पुच्कावाला भइरहेको छ, खाँदैन हौ यहाँ त पुच्काको भिड रहेछ हौ।
यहाँ चाहिँ के को भिड हो? ए पुच्कावालको भिड जाने? ए
यहाँ चाहिँ आज के छ हौ चर्चमा बिहा के के हो त्यस्तो रहेछ है।
होला
लु हामी चाहिँ घरतिर हिँड्यौँ।
माथि।
ए अँ भनेको थिएँ नि है, यही हो है पेतोम चाहिँ। लु हामी चाहिँ घर आइपुग्यौँ है। ए यहाँ यी नानीहरू सबजना खेल्दैछ। हेलो आमामा क्रेजी ग्रुप। यता आन्टी बसिरहनु भएको छ, यता पनि आन्टी हुनुहुन्छ है। सबजना यहाँ आज छुट्टी मनाउँदैछ। एकजना एन्जल, उसको नाम के पो? सानोको नाम इबानी, आव्या, इभाना अनि अन्वेषा, पाँचजना, पाँच कन्याहरू चाहिँ यहाँनिर एकदम। खै हेरौँ के खेलेको तिमीहरूले? चोर पुलिस। ल ल खेल्नु, हामी पर निम्तो बाँडिकन आएको बिहाको। हजुर लु जाउँ है। लु मेरो चप्पल यहाँ। लु हामी चाहिँ घर आइपुग्यौँ।
अब जाउँ होइन, गरम हो, नेटै चल्दैन रहेछ पर त। ए लु, हामी चाहिँ अब आइपुग्यौँ कि घर। अन्त के पो अब अन्वेषाको त्यो चस्माको लागि गएको थिएँ होइन, त्यो पनि काम भएन। अन्त त्यो त अब सिफ्ट गरेको रहेछ। त्यहाँदेखिको पर गयौँ हजुरआमाकोमा। आमामा उहिले उहिलेको दार्जिलिङ बस्दादेखिको, बिहा नगर्दादेखिको यहाँ घरको आमा हजुरआमा आमाको कुरा, सबजनाको कुरा उहिले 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 उहिलेको कुरा गरेर त हामी त घर त 2 बजी आइपुग्यो। अन्तखेरि मजा आयो आज है, उहिले उहिलेको कुरा गर्नु हो। हामी धेरै भएको थियो पर नगएको पनि, अस्तिदेखिको रूपकलाई जानुपर्छ भन्दै थिएँ, ठिकै जुरेछ क्या आज जानु। अन्तखेरि अब चाहिँ मेरो चाहिँ अर्को काम छ, के छ भन्दाखेरि चाहिँ आज बुधबारको दिन है, अन्त अब सब्जी टब्जी ल्याउनु जानुपर्छ, त्यसले गर्दा म चाहिँ अब बजारतिर लाग्ने। अनि आजको भिडियोलाई चाहिँ यहीँनिरै एन्ड गर्ने। आशा छ तपाईँहरूलाई मनपर्छ होला है। अन्त के पो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् है। मुख पनि के छ लड बढेको हौ। अन्त त्यहाँदेखिको चाहिँ आजको भिडियो चाहिँ म यहीँनिरै एन्ड गर्छु। फेरि अर्को दिन नयाँ कन्टेन्ट लिएर आउनेछौँ। त्यतिन्जेललाई बाई।